मुक्तिनाथ यात्राको क्रममा पहिलो दिन बाटोमा पर्ने बागलुङ कालिका भगवतीको मन्दिरमा विशेष मेला लाग्ने भएकोले अलि धेरै दृश्यहरू खिच्न पुगियो, त्यसैले भिडियो अलि लामो हुने भयो। यसलाई दुई भागमा विभाजन गरी पोस्ट हुने भएको छ। अर्को भागमा चाहिँ यस क्षेत्रकै लामो झोलुङ्गे पुल अनि गलेश्वर धामको बारेमा देखाउने प्रयास गर्नेछु है। नमस्कार है सबैजनालाई। यही 2082 चैत 12 गतेदेखि 4 दिन हामीहरू 7 जना मिलेर मुक्तिनाथको यात्रामा गएका थियौँ। त्यही 4 दिने यात्राको केही मुख्य अंशहरू चाहिँ भिडियोको रूपमा पछि पनि हेर्न सकिने गरी कसरी राख्ने होला, कसरी संरक्षित गर्ने होला भन्ने दुविधाको चाहिँ लगभग अन्त्य जस्तै भयो, किनकि यसको समाधान भनेकै अहिलेको ट्रेन्डिङमा रहेको युट्युब नै रहेछ र त्यसैमा सानसानो प्रयास गरेको छु, हेर्नुहोस् है त। मुक्तिनाथ जाने कार्यक्रम तय नै भइसकेपछि त्यहाँको उचाइ र तापक्रमको बारेमा केही जानकारी लियो र ब्याग प्याक गर्न सुरु गरियो। केही साथीहरू कोटेश्वरतिरबाट आउने र हामीहरू दुईजना चाहिँ चाबेलबाट चढ्ने भएकोले मेन रोडसम्म पैदलै हिँड्दैछौँ है। लु पर आएको गाडी हाम्रै हो जस्तो छ है।
The neon signs light up the night.
ए हाम्रै हो रहेछ, हाम्रै हो रहेछ।
Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glowing beams.
हजुर हजुर, मुक्तिनाथको यात्रा।
Feel the beat, ignite your soul.
ल हजुर, अब हामी पनि गाडी चढ्यौँ, गाडी पनि अगाडि बढ्यो है।
Hold the moment, nothing compares.
कलङ्कीबाट एकजना चढ्नुभयो, त्यसपछि फेरि हामी अगाडि बढ्यौँ।
Skyscrapers hum a steady tune. Stars glow under the moon.
हाम्रो 7 जनाको सानो समूह गाडीभित्र रमाइला कुरा गर्दै, हाँसो ठट्यौली गर्दै यो यात्रा सँगै जुरेकोमा एकले अर्कोलाई धन्यवाद भन्दै खुसी भएका छौँ है।
The echo of a fleeting glance, lost in the pulse of a
खुसीको त सीमा नै छैन,
caught in the glow of fleeting spark of love.
कति खुसी कति खुसी नि। बिहान घरबाट निस्कन सबैलाई हतार हतार नै भएकोले चिया पनि खान पाइएको थिएन।
Glance, lost in the pulse of a reckless dance, caught in the glow.
केही समय अगाडि बढेपछि सडक किनारमा यसो ठाउँ हेरेर गाडी रोक्न लगाइयो र घरबाट थर्मसमा चिया बनाएर ल्याउनु भएको छ एकजनाले। त्यही चिया र भुटेको मकै सबैजनाले यति खुसी भएर खायौँ कि कुरै छैन।
Hold the moment, nothing compares. Electric glow, we're alive tonight.
अनि एउटा ग्रुप फोटो खिच्यौँ र फेरि अगाडि बढ्यौँ।
Keep us glowing.
यसपटकको यात्रामा अलिकति फरक चाहिँ के भने हामीहरू कुनै ट्राभल कम्पनी मार्फत आएका छौँ, जसबाट हामीहरूले एकमुष्ट पैसा तिरेपछि बाटोमा खाने र बस्ने व्यवस्था उहाँहरूले नै गर्नुहुँदो रहेछ। हाम्रो यात्राको सम्पूर्ण व्यवस्थापन र अझ गाइड पनि पो हुँदो रहेछ, तर ड्राइभर आफै लिने है। अब उहाँले नै व्यवस्था गरेको होटलमा बिहानको खाना खायौँ। खाना पनि ताजा, सफा अनि मिठो थियो है। खाना खाएर ढल्किँदै ढल्किँदै बाहिर आउँदैछौँ। अब फेरि अगाडिको यात्रा सुरु भयो है हाम्रो।
The night.
In a city so bright, we're chasing.
यो देखिएको चाहिँ मर्स्याङ्दी जलविद्युतको पावर हाउस है, जुन चाहिँ बाटोमै पर्ने रहेछ। हाम्रो गाडी निरन्तर अगाडि दौडिरहेछ। यो दौडाइमा बाटोमा पर्ने धेरै ठाउँहरू छुटे। कति बेला पोखराबाट 41 किलोमिटर टाढा नयाँ पुल भन्ने ठाउँमा पो आइपुगेछ। यहाँ एकछिन रोकिएर हल्का पनि भयौँ अनि चिया सिया पिएर फेरि दौडिने सुरु भइहाल्यो नि। त्यहाँबाट करिब 45 मिनटको दौडाइपछि हाम्रो गाडी बागलुङ कालिका गेट अगाडि रोकियो। आजको दिन चाहिँ निकै भिडभाड पो रहेछ। जे होस् आज विशेष दिन नै परेछ साँच्ची। अनि आज त चैते दसैँको अष्टमीको दिन पो त, भिडभाड त उसै पनि हुने भइगयो नि। हामीहरू पनि अब यही भिडभाडमा मिसिएर भगवतीको दर्शन गर्ने हिँड्यौँ है। यहाँ त भव्य नाचगान पनि भइरहेछ त। यहाँ हरेक वर्ष आजकै दिन विशेष मेला लाग्ने रहेछ। यहाँ चाहिँ फेरि यो के हो, यो के को सङ्केत हो यो कुन्नी? माफ गर्नुहोला है, यो विषयमा चाहिँ खासै केही जानकारी भएन। यहाँ फेरि अर्को जात्रा पो रहेछ यो। आज त के हो, जात्रै जात्रा पो छ त। यो बागलुङ कालिका आउने हो भने चाहिँ यही दिन पार्नुपर्ने रहेछ है। यहाँ त बडा दसैँ जस्तै पो छ त, सबै नवदुर्गाकै विशेष पूजाआजा भएको छ। ल अब चाहिँ मन्दिर पनि आइपुग्यो है। लु हेर्नुहोस्, यहाँ पनि उस्तै छ भिडभाड। हामीहरू भगवतीको दर्शन गरिवरी एक दुईवटा फोटोसोटो खिचेर फर्कँदै थियौँ। यहाँ ऊ तल फेरि एउटा टोली नाचगान सहित पो आउँदैछ। यो मौकाको फाइदा चाहिँ हाम्रा टोलीहरूले पनि उठाउनु भयो नि। यो नाच चाहिँ निकै चाख दिएर परसम्म हेरिबस्यो है। एकछिन नाचगान हेरेर हामीहरू मुख्य गेटतर्फ फर्किँदैछौँ। अब हामीहरू एसिया महादेशकै लामो मध्येको झोलुङ्गे पुलतर्फ जाँदैछौँ, जसको लम्बाइ करिब 567 मिटर छ भन्ने कुराको जानकारी पाइयो।